आज म तपाईहरुसँग एकदमै मिठो यो दाल खुट्टीको रेसिपी सेयर गर्न गइरहेको छु। सबैको आफ्नो आफ्नो रेसिपी हुन्छ यो पनि बनाउने। आज म तपाईहरुसँग मेरो रेसिपी सेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मनपर्छ होला भनेर। रेसिपी मन परे साथी फ्यामिलीहरूसँग सेयर गरेर यो भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुहोस् है।
नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु छितेन डुक्पा रेसिपीमा र आजको रेसिपी सुरु गरौँ है त।
यो दाल खुट्टी बनाउनको लागि मैले कुकरलाई राम्रोसँगले तताएपछि यसमा ठुलो चम्चीको 3 चम्ची चाहिँ मैले तोरीको तेललाई तताउन गइरहेको छु। तेल तातेपछि मैले यहाँनिर सानो चम्चीको 1 चम्ची मेथी दाना राख्दैछु। सँगसँगै मैले यहाँनिर 2वटा सानो अलैँची अथवा सुकमेल पनि राखेँ र एउटा सानो दालचिनी, सँगसँगै 3वटा लौङ र एउटा मैले यहाँनिर तेजपत्ता पनि राखेको छु। प्याज चाहिँ मैले ठुलो साइजको लिएको छु र यसलाई पनि राखेर अब म एकछिन भुट्छु। प्याज भुटेर हल्का ब्राउन हुन थालिसकेपछि यसमा म ठुलो चम्चीको 1 चम्ची पिसेको अदुवा लसुन राख्दैछु। लसुन राम्रोसँगले पाकिन्जेलसम्म यो अदुवा लसुनलाई पनि भुट्ने। अब यसमा मैले सानो चम्चीको आधा चम्ची यहाँनिर बेसार अथवा हर्दी राख्दैछु। सँगसँगै मैले यहाँ धुलो खोर्सानी पनि आधा चम्ची नै राखेको छु। सानो चम्चीको 1 चम्ची जिराको धुलो राखेँ। राखेको यो ड्राई मसलाहरूलाई लो हिट गरेर मजाले पकाउन पर्छ। मसला राम्रोसँगले पाकिसकेपछि अब यहाँनिर मैले 1 केजी सुँगुरको खुट्टा लिएको छु। अब यसलाई राखेर एकदमै राम्रोसँगले यहाँनिर भुट्न गइरहेको छु। सुँगुरको मासु नखानेहरूले खसीको खुट्टाको पनि बनाउन सक्नुहुनेछ। खुट्टी राखिसकेपछि मैले हेर्नुहोस् त भुटेर यत्तिको बनाएको छु। अब यो स्टेजमा चाहिँ तपाईहरुले टमाटर एड गर्न सक्नुहुनेछ। मैले यहाँनिर सानो टमाटर लिएको छु र अब यो टमाटरलाई एड गरेँ। टमाटर सँगसँगै मैले यहाँनिर स्वादअनुसार नुन पनि राख्दैछु। राम्रोसँगले मिक्स गरिसकेपछि कभर लगाएर एकछिन टमाटर पाक्नको लागि छोड्न पर्छ। टमाटर पाक्नु धेरै समय लाग्दैन, टमाटर छिट्टै पाकिहाल्छ र अब एकपल्ट फेरि मजाले यसलाई भुट्न पर्छ। अब चाहिँ यसमा मैले भिजाएर राखेको यो दाललाई एड गर्दैछु। तपाईहरुले गेडागुडी अथवा कुनै पनि प्रकारको तपाईहरुको फेभरेट दालहरूसँग यो रेसिपी बनाउन सक्नुहुनेछ। अब दाललाई पनि राम्रोसँगले भुट्न पर्छ। दाललाई पनि मैले राम्रोसँगले भुटिसकेको छु। ल हेर्नुहोस् त, एकदमै ड्राई भइसकेको छ र यो स्टेजमा चाहिँ अब म पानी एड गर्न गइरहेको छु। पानी चाहिँ मैले यहाँनिर मेजरिङ कपबाट राख्दैछु, 4 कप राखेको छु। तपाईहरुले अन्दाज गरेर राख्न सक्नुहुनेछ। पानी राखिसकेपछि एकपल्ट यसरी चलाउनु चाहिँ जरुरी हुन्छ, एकपल्ट चलाउनु होला। थोरै उब्रेको पानीलाई पनि मैले यहाँनिर राख्दैछु। अब चाहिँ यसलाई राम्रोसँगले बोइल हुनको लागि म छोडिदिन्छु। दालमा राम्रो बोइल आउन थाल्यो। अब चाहिँ यसलाई म कभर गर्न गइरहेको छु। यसो गर्नाले चाहिँ सिटी लाग्दाखेरि दाल बाहिर उछिटिएर निस्किँदैन। 4 सिटी लागिसकेपछि मैले ग्यासलाई अफ गरेर यो कुकर सेलाउनको लागि त्यतिकै छोडिदिएको छु। तपाईहरुले अन्दाज गर्न सक्नुहुन्छ कति सिटीमा तपाईहरुको मासु र दाल पाक्छ, त्यही अनुसार तपाईहरुले सिटी लगाएर पकाउनुहोला। कुकर सेलिसकेपछि अब म तपाईहरुलाई कभर खोलेर देखाउँदैछु दाल खुट्टी कस्तो भएको छ भनेर। ल हेर्नुहोस् त, पर्फेक्ट, कति खाउँ खाउँ लाग्दो देखिरहेको छ। ठन्डाको मौसममा एकदमै राम्रो, एकदमै तातो न्यानो। तपाईहरुलाई अरू तरकारीहरू पकाइरहने, दाल अलग्गै मासु अलग्गै बनाइरहनु पर्ने झमेला पनि भएन।
अलिकति सब्जी बनाउनु भयो भने पर्फेक्ट डिस, ठन्डाको मौसममा एकदमै तपाईहरुको बडी वार्म गर्नको लागि पर्फेक्ट छ। एकपल्ट चाहिँ बनाएर ट्राई गर्नुहोला। यसलाई तपाईहरुले के भन्नुहुन्छ? म चाहिँ यसलाई फिर्के भन्छु र यो दालमा चाहिँ म फिर्के लाउन गइरहेको छु। तपाईहरुले के भन्नुहुन्छ कमेन्ट गर्नुहोला। अन्तमा यहाँनिर मैले मसिनो चप गरेको धनियाँ पत्ता पनि राख्दैछु। तातो तातो दालखुट्टी इन्जोय गर्नुहोला। कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। रेसिपी मन परे साथी फ्यामिलीहरूसँग सेयर गरेर यो भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छितेन डुक्पा रेसिपीलाई सब्सक्राइब पनि गरिदिनुहोस्। Thank you so much for watching. Bye bye.